आलु ले लो, आलु हेर्नुहोस्। हामीले तपाईँहरूलाई यदि आलु किन्नु मन छ भने प्लिज खबर गर्नुहोस् होला छिटै। नमस्कार सबैजनालाई, स्वागत छ तपाईँहरूलाई हाम्रो फेरि गार्डनिङ च्यानलमा। तपाईँहरूलाई आज आलु रोपेको, आलु खनेको, मकै रोपेको भिडियोहरू देखाउँछु। साथसाथै हाम्रो अकबरेहरू फलेको, गट्टाहरू फलेको, सिबीहरू कस्तो भएको छ त्यो सबै भिडियोहरू देखाउँछु। कति राम्रो हुन्छ हामीले आफै आफ्नै तरकारीहरू, आफ्नै भेजिटेबल्सहरू आफ्नै बारीमा उमारेर निकालेर खानु। यो हाम्रो पुस्तौँ पुस्तादेखि चलिआएको चिज हामीले त्यही कन्टिन्यू गरेर हामी कति खुसी छौँ, सुखी छौँ मैले। अनि त्यसै कारणले गर्दाखेरि पुर्खौँ पुर्खौँदेखि चलिआएको युग 100% हर्बल बाथ पाउडर चलाउनु होला। यदि तपाईँहरूलाई आफ्नो छालालाई बचाउनु मन छ, यदि अन्य चिजहरू केमिकल्सहरू आफ्नो जिउमा हाल्नु मन छैन भने तपाईँ युग भन्ने 100% नेचुरल हर्बल बाथ पाउडरले नुहाउन सक्नुहुन्छ। यो चाहिँ एट्सी भन्ने वेबसाइटमा किन्नु सक्नुहुन्छ। मैले लिङ्क चाहिँ यो डिस्क्रिप्सन बक्समा हालिदिएको छु।
आज कति राम्रो घाम पनि लागिरहेको छ, त्यसैले अब सुरु गरौँ हाम्रो भिडियो।
यो हाम्रो नयाँ बारीमा आज के के फलेको छ हेर्नुहोस् है त। यो के टिप्नु भएको मम्मी?
गट्टा।
यो फुल पनि खान्छौँ होइन?
खान्छ।
साथी साथी, पार्टनर पार्टनर,
पार्टनर हुँदै फल्दैछ अलि। सानो।
कति मिठो हुन्छ यो गट्टा फेरि।
यहाँ चाहिँ एउटा परेको छ, त्यो पनि उठ्यो। अब यो सिमी चाहिँ अगाउटै सकिन आँट्यो।
अस्ति हामीले भिडियोमा खाएको थियौँ यो सिबी होइन?
यही हो, अस्ति टिपेर खाएको छु सिमी तरकारी खाने। यो चाहिँ सकिन आँट्यो अगाउटी, अब पछौटे छ।
कुन चाहिँ पछौटे मकै? यो अगाउटे चाहिँ यो पछौटे ढिलो हुर्किन्छ र यसलाई पछौटे भनेको।
भर्खर रोपेको नि, अनि ढिलो फल्छ नि, अनि छिटो रोपेको छिटो फल्छ।
ए यहाँ पनि हेर्नुहोस् जुम्ल्या। वाउ, हेर्नुहोस् त यसको यो के पो हो मम्मी? आल्चा होइन त, आलु बखाडा। यो मकैहरू हेर्नुहोस् त। दुधे मकै छैन? कहाँ छ?
त्यहाँ भएको छ त।
बेला त भएको छ तर बाहिर खोल लगाएको छ, कसरी चिन्नु?
अनि खोलेको त न त्यो निस्किहाल्छ त नि।
कति हरियाली छ। अब अर्को बारी देखाउँछु है त तपाईँहरूलाई। यो त हाम्रो सिबीहरू भइहाल्यो होइन, फर्सीहरू, त्यो बिचको आलु यसरी कति धेरै छ।
त्यसरी खायो। दुधे पनि झरिसक्यो,
दुधे पनि पाकिसक्यो।
दुधे पनि पाकिसक्यो।
उयो पाकिसकेछ नि त। यहाँ हेर्नुहोस् झन् कस्तो राम्रो फलेको छ यिनीहरू। ओहो, रसिलो फल। यहाँ माथि माथि पनि कस्तो धेरै फलेको। मम्मीले अघि निकालिरहनु भएको मकै यता लिएर रोप्दै हुनुहुन्छ। अघि नै निकालेको मकै होइन यो?
अहिले
अहिले भर्खरै। अनि अब रोपेर पनि उम्रिन्छ है भरे सेप्टेम्बरसम्म।
अनि पाक्छ, पाकेको पनि देखाउँछु म।
भरे सेप्टेम्बर होइन, 2 महिनापछिको सेप्टेम्बर। पाकेको त देखाइहाल्छौँ नि, खाएको पनि देखाउँछौँ। यो चाहिँ भयो चिउरासँग खाने मकै भन्नुभयो तपाईँले है?
त्यो चिउरासँग खाने,
यसको नामै चिउरासँग खाने मकै।
चिउरासँग खाने होइन, चिउरा चाहिँ मकै बनाउने हो।
चिउरा चाहिँ मकै बनाउने।
त्यो मकैको नि चिउरा बनाउने हो के,
यो मकैको चाहिँ ए चामलको चिउरा हुन्छ एउटा, यो चाहिँ मकैको चिउरा बनाउने।
मकैको चिउरा।
ए यहाँ हेर्नुहोस् त, मौरी पनि कति मिठो फुल खाँदैछ, यस्तो रसिलो छ यो हाम्रो केराउहरू।
हाम्रो अकबरेको बारी टेन्ट यस्तो छ, सबै फलिसकेको छ अहिले त, सबै होइन जस फल्नु सुरु भइसकेको छ है त। यहाँनिर माटो हेर्नुहोस् त, यहाँ कति मजाले फलेको अकबरे।
अनि यो कोसा लाग्ने बेलामा
अब अगस्त सेप्टेम्बरभित्र त मजाले फलेर तपाईँहरूले किन्नु सक्ने समय आइसक्छ, त्यसकारण प्लिज हामीलाई भनिराख्नु होला।
फलिसक्छ।
चाहिँ हामीले अस्तिको सालै होइन, पोहोरको साल रोपेर त्यसकै बोट चाहिँ हामीले नमारी राखेर हेर्नु त उम्रेको यो अकबरे कस्तो लामो।
तर आखिरीमा सँगै नै फल्छ। अहिले हेर्दा यो सालको अब यस्तो फल्दैछ, खाने बेला भयो होइन। अर्को अस्तिको सालको पनि त्यस्तै त भएको छ।
तर यो अस्तिको सालको अलिकति गाढा कलर छ नि हरियो। पछाडि हेर्नु जान्छु त म यहाँनिर अस्ति ए लामो चाहिँ बिउ पकाउनु भएको थियो, हेर्नुहोस् त घिरौला। आहा, यो चाहिँ बेबी घिरौलाहरू उम्रिँदैछ, यो चाहिँ पकाएर खाने हो। यो त तपाईँले देख्नु सक्नुभएको छ, यो सिस्नुको च्याङ कत्रो टेन्ट, त्यो हाम्रो पछाडिको टनल जत्रै हुनु लागेको छ यो सिस्नु त। यहाँ बिचबिचमा निङ्ग्रेहरू भयो, यो फर्सीहरू छ यहाँ बिचबिचमा होइन। यहाँनिर हामीले सिबी सुकाइरहेको छौँ। मखमली फुल, ए यो त भाइटिकामा लगाउँछ होइन, कस्तो राम्रो फुल फुलेको छ हेर्नुहोस् त। यो हाम्रो घिरौलाको बक्सभित्र। अनि यो सबै खेसेपा। आज जुलाई 21 तारिक। कस्तो राम्रो खेसेपाको हेर्नुहोस् त, फुल फल फलेको हेर्नुहोस् त। यो हिउँदे सिबी हेर्नुहोस् त, ओहो हिउँदे युकेमा। अनि यहाँ हेर्नुहोस् मकैहरू, राता मकै भनेर सुन्नुभएको थियो होला, यस्तो हुँदो रहेछ राता मकै त।
डल्ले लौका
डल्ले लौका, यो सबै फल्नु लागेको हो कि फुल हो? यो फल्नु लागेको नि होइन?
सबै फल्नु चिचिला।
कस्तो राम्रो फलेको हेर्नुहोस् त, कस्तो धेरै थाम्छ कि यो बोटले।
यी धेरै दाना
यस्तो हुन्छ फलिसकेपछि त्यस्तो हुन्छ होइन। लाम्चो चाहिँ यस्तो लामै जस्तो हुँदो रहेछ नि त, लाम्चो चाहिँ लामै। हेर्नुहोस् त, अहिलेको गोलो गोलो थियो यो, हेर्नुहोस् त। यहाँ पनि फर्सी छ, देख्नुहुन्छ कि हुँदैन, यहाँनिर छिर्नु सकिँदैन र मात्र, किनभने यस्तो देख्छ है त बाहिरबाट, यस्तो छ क्या, छिर्नु गाह्रो हुन्छ, मर्छ भनेर डर लागेर बाहिरैबाट खिच्नुपर्छ। रहेछ छेउमा जहिले प्लेन आउँछ मैले भिडियो गर्ने बेलामा, अनि मेरो आवाजै सुनिँदैन, तर म तपाईँलाई नजिकबाट बोलेर सुनाउँदैछु। यो डल्लो चाहिँ हेर्नु त डल्लै हुँदो रहेछ बिउ पनि, यस्तो हुर्किँदै डल्ले गोलो। हेर्नुहोस् त, एक रास डल्लो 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 लौकै लौका फलेको चाहिँ रहेछ नि त, तर हेर्नुहोस् त सबै मर्नु लागिसक्यो।
सबै मऱ्यो। अस्ति यस्तो जोड्यौँ।
पेपिनो मेलनको बजार यहाँ छ। ए पेपिनो मेलन हेर्नुहोस् कति धेरै। अब तपाईँलाई म देखाउँछु यहाँभित्र। हेर्नुहोस् त फुल तरुल कस्तो राम्रो पात छ। यस्तो पातहरूमा खाना खान्छ नि मान्छेहरूले, कस्तो राम्रो पात, पातैमा त कस्तो राम्रो। यसबाट आयो क्या चटपटेको आइडिया, हेर्नुहोस् त चटपटे यस्तैमा बनाइदिन्छ नि, कस्तो राम्रो पात हो, डिजाइन डिजाइनको।
खन्डा पनि हेर्नुहोस् त कस्तो राम्रो बोरामा हामीले उमारेको छौँ। हामीले अस्तिको साल पनि बोरामै उमारेर धेरै भएको थियो। भुइँ सब मम्मी जत्रै हुन लागेको छ, भुइँ छोडिसक्यो। चाइनिज सब्जी हेर्दै स्लिम। यहाँ पनि त्यस्तै करेलाको झ्याङ छ हाम्रो, हेर्नुहोस्।
फल्दै रहेछ।
यो अघिकै निक्लेको ठाउँहरू चाहिँ। ओहो
काँक्राहरू पाकेको छ यहाँभित्र। सम्मन्न काँक्राहरू पाकेको
पाकेको छ नि, हेर्नुहोस् त।
कतिवटा काँक्रा पाकेको छ।
काँक्रा र खोर्सानीको बारी हेर्नुहोस् है हाम्रो।
दसैँलाई खल्पी खानुलाई काँक्रा।
खल्पी देखाउँ न त, म नि अकबरे खान सक्छु भनेर मम्मी।
अब त्यो तैँले देखाउँदा त प्राणतिर जान्छ नि।
ल अब यो टनलको पनि हेर्नुहोस् त, यहाँ पनि कस्तो राम्ररी काँक्रा
दुङदुङे।
दुङदुङे। यो हामीले अघि उताबाट निकालेको मकै हामीले रोपिसक्यौँ, यसरी रोपिसक्यौँ। अब हामी यतानिर आलु, यो भाग हामी आलु निकाल्छौँ। फ्रीमा काम गरिदिन्छु भनेर त आलु निकालेछ त। खै यही हो काम गरेको? गिलफोर्डबाट मगाएको।
त्यति हाल्यो।
यसरी फाक्दैछ आलु त। गिलफोर्डबाट पो मगाएको त यस्तो असिस्टेन्ट त है मम्मी?
हो त नि।
कामै गर्दैन त अनि के गर्नु? यो आलु खन्नु बाँकी छ अब। हाम्रो निलो डेन्युब, ब्लू डेन्युब आलु हामीले खनेर निकालिसकेको छौँ। तपाईँहरूलाई यदि किन्नु चाहनुहुन्छ भने प्लिज हामीलाई खबर गर्नुहोला। ब्लू डेन्युब आलु चाहिँ यस्तो हुन्छ, भित्र चाहिँ पर्पल टाइपको हुन्छ। यदि तपाईँहरूलाई सुगरको कारण, डायबिटिजको कारण यदि सेतो आलु खानु मिल्दैन भने यस्तो आलु पनि यहाँनिर छ। यो आलु पनि तपाईँहरूले ट्राई गर्नु सक्नुहुन्छ। अनि सेतो आलुहरू पनि छ। त्यसकारण तपाईँहरूलाई यदि आलु किन्नु मन छ हामीबाट भने प्लिज हामीलाई खबर गर्नुहोला फेसबुकमा अर लाइक कमेन्ट सेक्सनमा पनि है त। आलु लेलो, आलु हेर्नुहोस् हामीले। तपाईँहरूलाई यदि आलु किन्नु मन छ भने प्लिज खबर गर्नुहोस् होला छिटै। राता मकैहरू हेर्नुहोस् त, ओहो।
धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा। अब यो मभन्दा अल्गो मकैको भिडियो हेर्दै बिदा दिनु होला। म अर्को भिडियो छिटै लिएर आउनेछु, ओके, अगस्तको लागि। Bye bye.